ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा वानप्रस्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 3 गते शनिबार, तदनुसार 15 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई दैवी धर्म र श्रेष्ठ कर्म सिकाउनुहुन्छ, त्यसैले तिमीबाट कुनै पनि आसुरी विकर्म हुनु हुँदैन। बुद्धि एकदम शुद्ध हुनुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, देह अभिमानमा आएपछि पहिलो पाप कुन चाहिँ हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि देह अभिमान छ भने बाबाको यादको सट्टा देहधारीको याद आउँछ, कुदृष्टि गइरहन्छ, खराब ख्याल आउँछन्। यो धेरै ठुलो पाप हो। सम्झनुपर्छ, मायाले आक्रमण गरिरहेको छ, तुरुन्तै सावधान भइहाल्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कहिल्यै पनि यस्तो ख्याल ठट्टा गर्नु हुँदैन जसमा विकारको वायु होस्। आफूलाई धेरै सावधान राख्नु छ, मुखबाट कटु वचन निकाल्नु हुँदैन। नम्बर 2, आत्माभिमानी बन्ने धेरै अभ्यास गर्नु छ, सबैसँग प्यारसँग चल्नु छ, कुदृष्टि राख्नु छैन। कुदृष्टि गयो भने आफूले आफैलाई सजाय दिनुपर्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निरन्तर याद र सेवाको ब्यालेन्सबाट बचपनको नाज नखरा समाप्त गर्ने वानप्रस्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, साना साना कुराहरूमा सङ्गमको अमूल्य समयलाई गुमाउनु बचपनको नाज नखरा हो। अब यो नाज नखरा सुहाउँदैन। वानप्रस्थमा केवल एउटै कार्य रहन्छ, बाबाको याद र सेवा। यसको अतिरिक्त अरू कुनै पनि याद नआओस्। उठ्दा पनि याद र सेवा, सुत्दा पनि याद र सेवा, निरन्तर यो ब्यालेन्स बनिरहोस्। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ, तब भनिन्छ वानप्रस्थी। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो सन्तुष्टता। सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म वानप्रस्थी आत्मा हुँ, म वानप्रस्थी आत्मा हुँ। ओम शान्ति।